आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा, कार्यक्रम हो एबीसी वाच। दर्शकवृन्द, नेपाल पर्यटकीय गन्तव्यको हिसाबले विश्वमा अब्बल गन्तव्य हो। प्राकृतिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक लगायतका पर्यटनका विभिन्न आयामले नेपाल समृद्ध र अब्बल छ। अपितु हाम्रो नेपालको पर्यटनको क्षेत्र हेऱ्यौँ भने अहिलेसम्म पर्यटनको विश्व बजारमा हामीले सोचे जस्तो छैन। सन् 1957 देखिका योजनाबद्ध विकासमा पर्यटनको विषय नसमेटिएको पनि होइन। सन् 1957 पछि उद्योग मन्त्रालय अन्तर्गत पर्यटन विभाग भन्दै यति बेला नेपाल पर्यटन बोर्ड मात्र होइन, पर्यटन मन्त्रालयको समेत चाहिँ संस्थागत संरचना बनेको छ। 1999मा नेपाल टुरिज्म बोर्डको गठन मात्रै होइन, 1998मा पहिलोपटक नेपाल भ्रमण वर्ष आयोजना भयो। त्यसै गरी सन् 2011मा भ्रमण वर्षको आयोजना भयो। करिब 7.5 लाख मानिसहरूले नेपाल भ्रमण गरे। सरकारले 10 लाख पर्यटक ल्याउने सपना बाँटेको थियो। त्यस्तै 1998मा लगभग 4.5 लाख पर्यटकले नेपाल भ्रमण गरे भने पछिल्लो चरणमा सन् 2018को तथ्याङ्क हेऱ्यो भने करिब 12 लाखको हाराहारीमा नेपालमा विदेशी पर्यटकले भ्रमण गरेका छन्। 54 अमेरिकी डलर प्रति व्यक्ति खर्च गरिएको तथ्याङ्क छ। लगभग 13 दिन नेपाल बसाइको औसत छ। यो समग्रतामा हेर्दाखेरि नेपालको पर्यटन क्षेत्र बिस्तारै बामी त सरेको छ, तर पर्यटकको सङ्ख्या मात्रै होइन, गुणस्तरीय पर्यटकको विषय नै महत्त्वपूर्ण हुन्छ। 20 लाख पर्यटक ल्याउनु मात्रै ठुलो कुरो होइन, 20 लाख पर्यटकलाई कति बसाउन सक्ने र कति खर्च गराउन सक्ने भन्ने कुरा मूल अर्जुन दृष्टि भन्नुपर्छ राज्यको। तर सरकारले यति बेला भ्रमण वर्ष 2020 भन्दै प्रचार प्रसार गरेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ठुला ठुला इभेन्टहरू पनि भएका छन्। पूर्वाधारको क्षेत्रमा सरकारले नयाँ 100 गन्तव्य मात्रै होइन, स्थापित पुराना गन्तव्यका लागि पनि पूर्वाधारका विषयमा लगानी गरेको छ। तर राज्यको फितलोपनाका कारण यी पूर्वाधारका विषय पनि त्यति प्रभावकारी बन्न सकेका छन्। यस्तो चुनौतीको बीच पनि नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन सरकारले कम्मर कसेको छ। यो अवस्थामा नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक आउँछन् कि आउँदैनन्, यो यक्ष प्रश्न हो। आज यही यक्ष प्रश्नमा रहेर हामी निजी क्षेत्रका अगुवासँगै नेपाल भ्रमण वर्ष 2020सँग सम्बन्धित व्यक्तित्वसँग बहस गर्दैछौँ। आजको एबीसी वाचमा हुनुहुन्छ कृष्ण हरि खत्री, नेपाल भ्रमण वर्ष 2020को कार्यक्रम कार्यान्वयन उपसमितिका सदस्य, र त्यसै गरी हुनुहुन्छ सिएन पाण्डे, नाट्टाका अध्यक्ष, र त्यसै गरी टानका अध्यक्ष खुमबहादुर सुवेदी। यहाँहरू तिनैजनालाई आजको एबीसी वाचमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
म प्रश्नको उठान गर्न चाहन्छु कृष्ण हरि खत्रीज्यूबाट। हामी 20 लाख पर्यटक ल्याउने भनिराखेका छौँ। यति बेला हाम्रो तयारी हेऱ्यो भने आन्तरिक तयारी कति पर्याप्त छ? साँच्चै 20 लाख ल्याउन सकिन्छ त?
धन्यवाद प्रश्नको लागि। निश्चय पनि नेपालको पर्यटनलाई हामीले निहालेर हेर्ने हो भने निजी क्षेत्रको ठुलो योगदान रहेको पाउँछौँ।
हजुर।
नेपाल सरकारले विभिन्न समयमा विभिन्न किसिमका कार्यक्रमहरू ल्याए पनि निजी क्षेत्रको आफ्नो योगदान उल्लेखनीय छ।
हजुर।
र यही सन्दर्भमा विभिन्न निजी क्षेत्रका प्रतिनिधि पात्रहरू जो निजी क्षेत्रमा विशेष त व्यवसाय गरिरहनु भएको छ अथवा विभिन्न सामाजिक संस्थाहरूमा काम गरिरहनु भएको छ, उहाँ सँगसँगै नेपाल भ्रमण वर्षको सचिवालय, मन्त्रालय हामी एकजुट भएर यो अभियानमा अगाडि बढाइरहेका छौँ र निश्चय पनि 20 लाख पर्यटक पुर्याउने जुन हाम्रो उद्देश्य छ त्यो पुग्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर। हजुर। त्यसै गरी म सिएन पाण्डे, जो एउटा निजी क्षेत्रको संस्थाको एउटा चाहिँ जिम्मेवार पदमा यहाँ चाहिँ जिम्मेवारी रूपमा चाहिँ काम गरिराख्नु भएको छ, हामी यही अवस्थामा हाम्रो पर्यटनको बजारको जुन खालको परम्परावादी मोडल छ नि, यो मोडेलमा हाम्रो अन्तर्राष्ट्रिय रूपमा चाहिँ बजारीकरण गर्ने कुरा र हामीले पर्यटक भित्राउने कुरा कति तालमेल मिले देख्नुहुन्छ यहाँले? साँच्चै हामी 20 लाख पुऱ्याउँछौँ कृष्ण सरले भने जस्तै?
वास्तवमा भ्रमण वर्ष जसरी हामी अगाडि बढाइरहेका छौँ, यसको हाम्रो मुख्य उद्देश्य दुईटा कुराहरूलाई हामीले ध्यान दिएका छौँ। एउटा 20 लाख पर्यटक पुर्याउने, दोस्रो कुरा यो चाहिँ एउटा प्रवेश वर्ष हो, यसले क्रमिक रूपमा हामीले अगाडि बढाउँदै लानुपर्छ भन्ने जुन टार्गेट थियो त्यो टार्गेटमा थुप्रै कामहरू भएका छन्।
हजुर। हजुर। हजुर।
तर पनि आजको हाम्रो च्यालेन्ज के हो भने 20 लाख पर्यटक आजको तथ्याङ्क हेर्दा आज हामीले नेपाल पर्यटन बोर्डले जुन तथ्याङ्क निकाल्छ त्यो तथ्याङ्क वास्तवमा फ्लाइटबाट एराइभल मात्रै हो।
हजुर।
हाम्रोमा थुप्रै पर्यटकहरू तपाईँको रोडबाट आउने पर्यटकहरू पनि छन्।
हजुर। हजुर।
सङ्ख्याभन्दा पनि आजको आवश्यकता के हो भने अन्तर्राष्ट्रिय बजारमा जहाँ चाहिँ तपाईँको थुप्रै पर्यटकहरू नेपालमा आउन चाहनुहुन्छ।
हजुर। हजुर।
ती पर्यटक ल्याउनका लागि आज हाम्रो समस्या भनेको पूर्वाधार हो।
पूर्वाधार।
पूर्वाधारहरूमध्ये सबैभन्दा ठुलो च्यालेन्ज भनेको कनेक्टिभिटी हो।
हजुर।
कनेक्टिभिटीमा भ्रमण वर्ष भनौँ या निजी क्षेत्रले हामीले लामो समयदेखि हामीले उठाइरहेको कुरा कम्तीमा पनि हरेक जुन देशको त्यो देशको चाहिँ एभिएसन स्ट्रङ छैन, त्यो देशको राष्ट्रिय ध्वजावाहक वा त्यो देशबाट सञ्चालित हुने निजी क्षेत्रका विमान कम्पनीहरूको बलियो संसारभरि उपस्थित छैन, त्यो देशमा पर्यटकहरूको सङ्ख्या कम हुन्छ हाम्रो जस्तो मुलुकमा।
हजुर। हजुर।
किनभने हामीसँग सडक सञ्जाल राम्रो छैन, हामीसँग ट्रेन छैन, हामीसँग पानी जहाज छैन।
छैन। हजुर। छैन।
त्यसो भएर सरकारलाई हाम्रो अनुरोध के हो भने पूर्वाधारमा अरू सबै कुरा अन्तर्राष्ट्रिय बजारीकरण गर्ने कुरा होस्, 2 मिलियन होइन 5 मिलियन पर्यटक ल्याउने जिम्मा निजी क्षेत्रको तर्फबाट हामीले लिन सक्छौँ।
हजुर। तर पहिलो शर्त पूर्वाधार।
तर सरकारले पूर्वाधारमा कम्तीमा पनि संसारका मुख्य सहरहरू, आज तपाईँको चाइना हेर्नुहोस् त, नेपालबाट चाइना फ्लाइट गर्नु पर्यो या आउनु पर्यो भने तपाईँको न्युयोर्क जानुभन्दा महँगो छ।
हजुर। हजुर।
भारतबाट आज तपाईँको 1 घन्टाको फ्लाइट उड्न पर्यो भने धन्दै धन्दै हामीले एभरेजमा हेऱ्यो भने $400 फेयर आज फोरकास्ट छ।
हजुर।
युरोपबाट हेऱ्यो भने तपाईँको 1200 1000 डलरभन्दा प्लस छ, जहाँ कि इन्डियामा आउनु पऱ्यो भने $600-700 हुन्छ।
हजुर।
चाइनामा हामी चाहिँ $700 बढी छ, जहाँ 3.5-4 घन्टा फ्लाइट, यहाँबाट तपाईँको अमेरिका गए बराबर भइसक्यो। त्यसो भएर जहिलेसम्म राज्यले यो कुराहरू सुन्दैन, राज्यले अहिले प्रचार राज्यले गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो हामी निजी क्षेत्रले जिम्मा लिन सक्छौँ।
हजुर।
र सरकारलाई हाम्रो अनुरोध के हो भने कम्तीमा कनेक्टिभिटीको लागि लामो समयदेखि हामी निजी क्षेत्रका सबै सङ्घ संस्थालाई उठाइरहेका छौँ, त्यसको अगुवाई नाटाले हामीले गरिरहेका छौँ।
हजुर।
हाम्रो अनुरोध के हो भने अन्तर्राष्ट्रिय बजारको लागि क्रमिक रूपमा 10 वर्षभित्र नेपाल एयरलाइन्सले कम्तीमा 20वटा विमान पुर्याउने लक्ष्य राख्नु पर्यो।
हजुर।
आज नेपाल एयरलाइन्ससँग 4वटा विमान छ, 4वटा विमानले आज हामीले ल्याउन सक्ने प्यासेन्जर कति हो त भन्दा न्यून छ।
हजुर।
त्यसका लागि हरेक वर्ष 4-4वटा यदि हामीले विमान थप्न सक्यौँ भने अन्तर्राष्ट्रिय बजारमा जस्तै चाइनामा, लन्डनमा, न्युयोर्कमा, फ्राङ्कफोर्टमा या चाहिँ संसारका मुख्य पर्यटक जहाँबाट जेनेरेट हुन्छन् ती पर्यटक गन्तव्यहरूमा हाम्रो यदि डाइरेक्ट सञ्जाल भयो, डाइरेक्ट कनेक्टिभिटी भयो भने यो लक्ष्य नेपालको लागि तपाईँले भने जस्तो 1957मा जुन बेला टुरिज्म सुरु भयो, हामीभन्दा धेरै पछि भएका मुलुकहरू हामीभन्दा तपाईँको हामी 2 मिलियन छौँ भने उनीहरू 20 मिलियनभन्दा माथिका कुरा गर्दैछन्।
हजुर। हजुर।
तर हाम्रो आजको आवश्यकता सरकारलाई हाम्रो अनुरोध निजी क्षेत्रको तर्फबाट, व्यवसायको तर्फबाट अनुरोध के हो भने सरकारले कनेक्टिभिटीमा एयर एभिएसनमा इन्भेस्टमेन्ट गरिदिनु पर्यो, त्यो बढाइदिनु पर्यो र सरकारले हामीलाई टार्गेट दियोस्, एकजना पर्यटकले कति पैसा दिनुपर्छ त्यसको जिम्मा र त्यति पर्यटक ल्याउने जिम्मा निजी क्षेत्र लिन तयार छ।
हजुर। हजुर। खुमबहादुर सुवेदी, टानले के सोचिरहेछ यो भ्रमण वर्ष सफल बनाउनको लागि? हाम्रो अहिलेसम्म तयारी, यो त खास गरी पर्यटन उद्योग त निजी क्षेत्रसँग अझ बढी सम्बन्धित छ, राज्यले त पूर्वाधार बनाइदिने, माहौल बनाइदिने हो, तपाईँहरू जस्ता अगुवाहरू चाहिँ यो क्षेत्रमा कसरी लाग्नु भएको छ?
अब राज्यले जुन एउटा इभेन्टको रूपमा चाहिँ एउटा भिजिट नेपाल 2020लाई प्रस्ताव गर्यो, त्यो अर्थमा राज्य मात्रै नभइकन हामी प्राइभेट सेक्टर पनि त्यत्तिकै रेस्पोन्सिबल हिसाबबाट हामी जानुपर्ने अवस्था त छँदैछ।
हजुर। हजुर।
र यो ओभरअल रूपमा चाहिँ इकोनोमिक ग्रोथ नेपालको हुन सक्नु पर्यो।
हजुर।
20 लाख पुग्ने मात्र होइन, 20 लाखले चाहिँ ओभरअल इकोनोमिक ग्रोथ होस् भन्ने राज्यको एउटा उच्च सोच हो भन्ने मलाई लाग्दछ।
हजुर। हजुर।
त्यस अर्थमा पनि हामी सम्पूर्ण प्राइभेट सेक्टरहरू चाहिँ नेपाल सरकारलाई सहयोग गर्दै हामी अगाडि बढ्नुपर्नेछ।
हजुर।
त्यो हाम्रो लागि पनि एउटा नेम र फेमको एउटा महत्त्वपूर्ण आवश्यकता हो भन्ने लाग्छ।
हजुर।
हो, अब हामीसँग अब पूर्ववक्ता सरहरूले भनिसक्नुभयो, हामीसँग धेरै जुन इन्फ्रास्ट्रक्चरको अभावहरू छ त्यसलाई म्यानेज गर्नुपर्ने छँदैछ।
हजुर।
ती विषयवस्तुहरूलाई मैले विटनेसमा राख्दै यो trekking agencies association of Nepal टानले चाहिँ नेपाल सरकारलाई उच्च रूपमा सहयोग गर्नेछ र इकोनोमिक ग्रोथ गर्न अग्र रूपमा चाहिँ लाग्नेछ।
हजुर।
र हामीले संस्थागत रूपमा पनि
खास खास के के कुरामा अब हामी चाहिँ एकदम सन्निकट बन्दै गर्दाखेरि के कुरामा अझै चाहिँ प्रायोरिटी दिनुपर्छ, प्राथमिकरण गर्नुपर्छ र यो देशमा लाग्नुपर्छ सरकार खास गरी?
अब खास गरी चाहिँ अब जब इन्टरनेसनल फ्लाइटबाट हाम्रो एउटै मात्र जुन एयरपोर्ट छ त्यहाँ एउटा अनलाइन भिसाको सिस्टम अलिकति हुन सक्यो समयमा भने त्यसले एउटा अलिकति राम्रो किसिमको एउटा इम्प्रेस पार्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
र खास गरी हाम्रो लगेजहरू 4 देखि 5 घन्टा लिनुपर्ने जुन अवस्था छ त्यसलाई क्विक रूपमा चाहिँ विदेशीहरूले चाहिँ कलेक्ट गर्न सक्नु पर्यो, त्यसले पनि राम्रो इम्प्रेसन पार्न सक्छ।
हजुर। हजुर।
तपाईँ हामीले सबैले देखाएको छौँ एयरपोर्टहरू बाहिर आइसकेपछि पोल्युसनको समस्या उच्च रूपमा छ, सबभन्दा महत्त्वपूर्ण रूपमा पोल्युसन कन्ट्रोल गर्नुपर्नेछ।
हजुर। हजुर।
अफकोर्स हामीसँग जति होटलहरू छ मलाई लाग्छ पर्याप्तता त हुन्छ नै जस्तो लाग्छ, तर हामी फेरि डोमेस्टिक जुन डेस्टिनेसनहरूमा जान्छौँ फ्लाइटको सिट अभाव छ।
हजुर। हजुर।
यदि 20 लाख पर्यटक आउनुभयो भने अब सिटको क्षमता नपुगेर फेरि हामी प्राइभेट सेक्टरहरू अन्धाधुन्द रूपमा हिँड्नुपर्ने अवस्था छ होइन।
हजुर।
यो अवस्थामा पनि माउन्टेनमा गइसकेपछि पनि फेरि भाषागत गाइडहरू पनि हाम्रो कमी छ, यी चिजहरूलाई पनि म्यानेज गर्नुपर्ने छ। यो सबै चिजहरूलाई म्यानेज गर्दै हामी प्राइभेट सेक्टरहरू एउटा कम्पाइल रूपमा चाहिँ विभिन्न आइडियालाई पनि एउटा जुन टुरिज्मको एउटा जुन उच्च रूपमा चाहिँ नेपाल सरकारले अपेक्षा गरिरहेको छ त्यसलाई सफल बनाउनुतिर चाहिँ हामी लागिरहेको अवस्था छ।
हजुर। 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 कृष्णजी, खास गरी हामी 1998मा भ्रमण वर्ष मनायौँ, 2011मा नि मनायौँ।
बनायौँ।
र हामीले जे अपेक्षा गरेका थियौँ त्यसमा लगभग 7.5 लाख भनेपछि लगभग चाहिँ 2/3भन्दा बढी भयो, 70%को हाराहारीभन्दा माथि पनि भयो।
निश्चय
त्यो विगतको हाम्रो चाहिँ अनुभवलाई हामीले होइन त्यसको समीक्षा गरेर हामी VNI 2020को हामी तयारी गरेका हौँ या हामी त्यो कुरा चटक्कै छोडेर फेरि हामी आफ्नै तरिकाले चलिरहेका छौँ? यो भित्रको अनुभवलाई चाहिँ हामीले हाम्रो गाइडलाइनको रूपमा काहीँ न काहीँ इन्क्लुड गरेका छौँ।
निश्चय पनि। अब हामीले हाम्रो पर्यटनको तपाईँले अघि पनि कुरा गर्नुभयो 1998 र त्यसपछि 2011को अनुभवलाई हामीले सँगालिरहेका छौँ र त्यो बेलामा हामीले जुन टार्गेट थियो त्यसमा केही पुग्न सकेन भन्ने कुरा बारेमा र के कारणले अथवा के कमजोरीहरू थिए त्यसका कारण पुग्न सकेनन् भन्ने कुराको पनि हामीले समीक्षा गर्दै यसपालि विभिन्न किसिमका योजनाहरू हामीले बनाएका छौँ।
हजुर हजुर 11को। हजुर हजुर हजुर
विशेष गरी 2000 अहिलेको हाम्रो टार्गेट भनेको 20 लाख पर्यटक पुर्याउने भनेको अन्तर्राष्ट्रिय पर्यटकहरूलाई नेपालमा ल्याउनका लागि हामीले अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसारका थुप्रै कामहरू हामीले गर्नुपर्नेछ, त्यसलाई नै फोकस हामीले गरिरहेका छौँ। त्यस अर्थमा विभिन्न किसिमका कमजोरी हुँदाहुँदै पनि हामी त्यो क्षेत्रमा पुग्न सक्छौँ भन्ने कुरामा हामी आत्मविश्वास छ।
हजुर। जस्तै अहिले नेपाल पर्यटन बोर्डको विषय भयो हुन चाहिँ, जस्तै अहिले हाम्रो चाहिँ पर्यटनको विश्व बजारको चाहिँ सिनारियो फेरिएको छ। यति बेला चाहिँ युरोप अमेरिकाभन्दा पनि चिन र भारत चाहिँ खास टार्गेटको रूपमा चाहिँ सरकारले प्रक्षेपण गरेको छ। हाम्रो चाहिँ बजार प्रवर्धन गर्ने कुरा चाहिँ अझै पनि फेरि युरोपतिर चाहिँ बढी केन्द्रित हुने र चिन भारतमा कम हुने, यो परम्परावादी बजार रणनीतिलाई चाहिँ बदल्नु पर्दैन अब?
होइन, हामीले त्यो बारेमा पनि यथेष्ट रूपमा छलफलहरू हाम्रो कमिटीभित्र हुने गरेका छन् र विशेष गरी युरोपको बजार, अमेरिकाको बजार र एसियन बजारलाई हामीले फरक ढङ्गबाट हेर्नुपर्ने आवश्यकता देखिन्छ।
हजुर हजुर
युरोपको बजार अथवा अमेरिकी बजार भनेको हाम्रो अलिकति हाई एन्ड खालको, अलिकति बढी पैसा तिर्ने खालको पर्यटकहरू छन् भन्दाखेरि एसियन मार्केट अहिले त्यो लाइनमा गइसकेको छैन।
हजुर हजुर
त्यो आधारमा पनि हामीले दुईटा मार्केटलाई फरक फरक हिसाबले हेर्नुपर्छ।
हजुर
र अघि पनि हामीले साथीहरूको बिचमा छलफल गऱ्यौँ, कनेक्टिभिटीको ठुलो समस्या छ र युरोपबाट आउने जुन विदेशी पर्यटकहरूलाई चाहिँ एयरलाइन्सको अलिकति कस्ट महँगो पर्न सक्छ, त्यो कारणले पनि हामीले कमसेकम नेपालबाट वान स्टप फ्लाइट हुने देशहरूमा अलिक बढी मार्केटिङ गर्नुपर्छ भन्ने स्ट्राटेजी हाम्रो हो।
हजुर हजुर
त्यो आधारमा हामी चाइनामा जाने, कोरियामा जाने, मलेसियामा जाने अथवा एसियन कन्ट्रिजहरूमा जाने र किन भन्दाखेरि नेपालको हाम्रो पर्यटकको आधारलाई हेर्दाखेरि एउटा पर्वतीय पर्यटनको आधार हामीसँग छ भने अर्को भनेको धार्मिक अथवा सांस्कृतिक पर्यटक पनि छ र विशेष गरी हामीले लुम्बिनीलाई अलि बढी फोकस गरेर जाँदाखेरि हामी एसियन कन्ट्रिजहरूमा जानुपर्छ भन्ने खालको स्ट्राटेजी हामीले लिएर अहिले अगाडि बढिरहेको अवस्था हो।
हजुर हजुर। हामी विगतभन्दा अहिले अलि भिन्न तरिकाले चाहिँ अघि बढेका छौँ।
हाम्रो सोर्स मार्केट विगतभन्दा अलिकति फरक हो भन्ने कुरामा हामीले ध्यान दिएकै छौँ।
हजुर शेरजी, जस्तै अब हामीले हाम्रो पर्यटनको बजारलाई पनि मैले जुन उहाँसँग राखेँ यो विगतभन्दा अलिकति परिमार्जित गरेर एक्सर्साइज गर्न सक्यो भने चाहिँ 20 लाख होइन 25 लाख 30 लाख पनि सम्भव छ भनिएको छ। यो सम्भावना चाहिँ यहाँले कति देख्नुहुन्छ यहाँ जस्तो निजी क्षेत्रको अगुवाई?
अवश्य पनि वास्तवमा लामो समयदेखि नै मार्केटको बारेमा रिसर्च भइरहेको छ र आजको हाम्रो मार्केट चाहिँ हाम्रो मात्र होइन, संसारको पर्यटकलाई तान्ने मार्केट भनेको भारत र चाइना हो।
हजुर हजुर हजुर। मार्केट चाइना
आज तपाईँले हेर्नुभयो भने चाइनिज पर्यटकहरू होस् या भारतीय पर्यटकहरू संसारका प्रमुख आकर्षक पर्यटकहरू हुन्।
भारतीय हजुर पर्यटक
तर आज हामीले दुःखका साथ भन्नुपर्छ, हामीले घचघचाइरहेका छौँ, भ्रमण वर्षलाई पनि घचघचाइरहेका छौँ भने नेपाल पर्यटन बोर्डलाई पनि घचघचाइरहेका छौँ।
हजुर
ती केन्द्रहरू भारत र चाइना लक्षित धेरै कार्यक्रमहरू राख्न सफल हुनुभएको छैन, छलफल चलिरहेको छ, तर त्यसलाई अब चाहिँ हामी स्पेसिफिक रूपमा लाग्नुपर्छ।
हजुर हजुर
र हामीले लामो समयदेखि निजी क्षेत्रले उठाएको कुरा के हो भने नेपाल पर्यटन बोर्डको स्रोत भनेको पर्यटकले डिपार्चरमा पे गर्ने ट्याक्स नै हो।
हजुर
र तपाईँले यो पैसा कहाँ खर्च गर्नुहोस् भन्दा जुन देशबाट जति मात्रामा पर्यटक आउँछन् त्यो मार्केटिङको बजेट पनि त्यो अनुसार एलोकेट गर्नुहोस् भन्ने हाम्रो पहिलो सरकारलाई या पर्यटन बोर्डलाई हाम्रो अनुरोध पनि यही हो र हामीले त्यो बारेमा छलफल गरेका छौँ, लबिङ गरेका छौँ र हाम्रा कार्यक्रम त्यो केन्द्रित अगाडि बढाइरहेका छौँ।
हजुर हजुर
नाटाको कुरा गर्नुहुन्छ भने हामीले थुप्रै कार्यक्रम चाइना केन्द्रित कार्यक्रमहरू गरेका छौँ र चाइनाबाट गएको वर्ष हामीले IMT international mountain tourism एलायन्सको convention नै नेपालमा गऱ्यौँ र संसारभरिका चाहिँ तपाईँको माउन्टेनसँग रिप्रेजेन्टेटिभहरूको ध्यान नेपालतिर हामीले तान्न प्रयास गरिरहेका छौँ।
हजुर
भारतमा हामीले त्यसरी नै छुट्टै चाहिँ प्रोग्रामहरू गरेका छौँ र त्यहाँको चाहिँ टुर अपरेटरहरूको हामीले नेपालमा एउटा कन्भेन्सन गरौँ भनेर प्लान अगाडि बढाइरहेका छौँ।
हजुर
यसले के कुरा दिन्छ भने अहिले हेऱ्यो भने हिजोसम्म तपाईँको भारत हाम्रो पहिलो चाहिँ पर्यटकको एराइभल डेस्टिनेसन हो र मलाई लाग्छ यो वर्ष चाइना पहिलो हुने सम्भावनातिर देखिएको छ।
हजुर हजुर
र यो चाइनाको मार्केट वास्तवमा निजी क्षेत्रको अगुवाईमा पर्यटन बोर्डको पनि सहभागिता छ, नभएको होइन, तर अब हामी हिजोको ट्रेडिसनल मार्केटलाई सुरक्षित गर्दै अमेरिका, युरोप यी मार्केटहरू हाम्रा हिजोका सांस्कृतिक बजारहरू हुन्, परापूर्वकालदेखि चलिआएका, यीलाई चाहिँ सम्वर्धन संरक्षण गर्ने र अब सङ्ख्या र चाहिँ आजको आवश्यकतालाई आजको जिडिपीमा हाम्रो जुन कन्ट्रिब्युसन हामीले सरकारले भ्रमण वर्षमा दुईवटा कुरा राखेको छ।
हजुर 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 हजुर
एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ टुरिज्मको कन्ट्रिब्युसन जिडिपीमा 10% पुर्याउने, अर्को चाहिँ 2 मिलियन पर्यटक पुर्याउने।
10 पुऱ्याउने पुऱ्याउने
त्यो सँगसँगै पुर्याउनका लागि हामीलाई दुई खालकै पर्यटक चाहियो, एउटा सङ्ख्या पनि चाहियो, अर्को राम्रो पैसा तिर्ने पनि चाहियो।
चाहियो। हजुर
त्यसो भएर सांस्कृतिक मार्केटलाई सुरक्षित गर्दै अब भारत र चाहिँ तपाईँको इन्डियालाई हामी एग्रेसिभली जानु पर्यो।
हजुर हजुर
चाइनाको तपाईँको करिब करिब 1 करोडको हाराहारीमा पर्यटकहरू लासामा आउँछन्, त्यहाँ आएको पर्यटकहरूको केही सङ्ख्या हामीले ल्याउन सक्ने या चाइनाबाट विदेश जाने पर्यटकहरूमध्ये कम्तीमा पनि 0.15% मात्रै ल्याउन सक्ने हो भने पनि त्यो टार्गेटभन्दा हामी माथि जान सक्छौँ।
हजुर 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 हजुर
तर यसको लागि सरकार G2G, सरकार टु सरकारको एउटा चाहिँ समन्वय आवश्यक छ, नम्बर 1।
हजुर
नम्बर 2, अल्टिमेटली के हो भने भारतबाट र चाइनाबाट या जहाँबाट नि पर्यटक ल्याउनलाई हाम्रो कनेक्टिभिटी चाहियो।
चाहियो।
आज मैले तपाईँलाई भन्नुपर्छ, अगाडि नै थपेँ, भारतमा जब जेट एयरवेज बन्द भयो, जेट एयरवेज बन्द भइसकेपछि हामीले करिब करिब $100 फ्लाइट फेयर आज $300 भयो।
हजुर हजुर हजुर
चाइनामा तपाईँको लासाको फ्लाइटको कुरा गर्नुहुन्छ भने आज चाहिँ 1 घन्टाको फ्लाइट $700 तलको फेयरै छैन।
हजुर
अब तपाईँको गन्जाओ या चाहिँ बेजिङ या अरू ठाउँलाई जोड्ने हो भने तपाईँको $700 हाराहारीको फ्लाइट छ। आज चाइनिज र इन्डियन पर्यटकहरूको रोजाइ कस्तो डेस्टिनेसन छ भने फ्लाइट फेयर सरदर हजुरको $300-350 र चाहिँ अरू टुर चाहिँ भयो भने एटलिस्ट $1000 कममा म्याक्सिमम् $1500 इन्क्लुडिङ एयरफेयर भयो भने त्यस्ता पर्यटकहरू भित्राउन सक्छौँ।
हजुर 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 हजुर
त्यसको लागि हामीले सरकारले सकिन्छ खरिद गर्न पर्यो, सकिँदैन भने अन्तर्राष्ट्रिय विमान कम्पनीहरू छन् नि, तिनीहरूसँग लिजमा लिन सकिन्छ, तिनीहरूसँग कोड सेयरिङमा जान सकिन्छ। थुप्रै संसारका विमान कम्पनीहरू रुट नपाएर बसिरहेको अवस्था छ, ती कम्पनीसँग सरकारले लबिङ गर्नु पर्यो। यो निजी क्षेत्रले गर्न सक्दैन।
हजुर
हामीले के गर्न सक्छौँ भने त्यो जहाज भर्न सक्छौँ, पर्यटक ल्याउन सक्छौँ, ब्रान्डिङ गर्न सक्छौँ, मार्केटिङ गर्न सक्छौँ, रोजगार सिर्जना गर्न सक्छौँ र जिडिपीमा हामीले कन्ट्रिब्युसन गर्छौँ। त्यसको लागि यही इन्टरभ्यू मार्फत म अनुरोध के गर्न चाहन्छु भने कम्तीमा पनि ल भ्रमण वर्षमा हामी काठमाडौँमा अरू थप चाहिँ चारवटा चाहिँ तपाईँको डेस्टिनेसनबाट डाइरेक्ट फ्लाइट सुरु गरौँ।
हजुर
लुम्बिनी हाम्रो 2020मा सुरु हुँदैछ, त्यसका लागि अहिलेदेखि तयार गर्न पऱ्यो।
हजुर हजुर
सरकारले अहिलेसम्म तयार गरेर कहिले एउटा डेटको एउटा कुरा त पहिलो डेट फिक्स गर्न पऱ्यो, 6 महिना 1 वर्षपछि कहिले गर्ने हो।
हजुर
त्यसपछि अन्तर्राष्ट्रिय विमान कम्पनीहरूलाई एग्रिमेन्ट गर्नु परेन, उनीहरूले मार्केट गर्नु परेन, त्यो कि आजको भोलि त्यहाँ प्यासेन्जर भएर त्यो फ्लाइट गर्न सक्छ त? सक्दैन। त्यो नसक्ने भएको आधारमा भैरवालाई नै अगाडि बढाउनु पर्यो।
हजुर
डोमेस्टिक फ्लाइटहरूको कारणले एयरपोर्ट कन्जक्सन भएको छ भने डोमेस्टिक एयरपोर्टहरूलाई नेक्स्ट एयरपोर्टमा लगेर तपाईँको प्रदेशका केन्द्रहरूबाट सुरु गरेर यहाँ चाहिँ तपाईँको अन्तर्राष्ट्रिय फ्लाइटहरूको एराइभलमा सहजीकरण गर्न पर्यो।
हजुर हजुर
अर्को कुरा अन्तर्राष्ट्रिय चाहिँ म नाटाको तर्फबाट के पनि अनुरोध गर्न चाहन्छु भने आज हामीलाई सबैभन्दा ठुलो प्रेसर अन्तर्राष्ट्रिय विमान कम्पनीहरूको छ। उनीहरूको प्रेसर के हो भने नेपालको आकाशमा एउटा त फ्लाइट हाम्रो चाहिँ आधा घन्टाभन्दा बढी होल्ड गर्न पर्यो, त्यसले हाम्रो फ्युल बढी गएर कस्ट महँगो पर्यो एउटा।
होल्ड गर्नुपर्ने हजुर
दोस्रो कुरा अन्तर्राष्ट्रिय बजारमा अलमोस्ट टप एक्सपेन्सिभ चाहिँ फ्युलिङ प्राइस नेपालमा भयो, ह्यान्डलिङ र ग्राउन्ड ह्यान्डलिङ र चाहिँ तपाईँको सर्भिस प्लस चाहिँ तपाईँको फ्युल महँगो भएर हाम्रा विमानहरूमा हामीले उताबाट तेल भरेर ल्याउँछौँ 10 देखि 12 सिट बराबर, त्यसो भएर त्यो चाहिँ लोड पनि प्यासेन्जरमा पर्दाखेरि प्राइस महँगो भएको।
हजुर
त्यसो भएर कम्तीमा पनि जहाजमा अन्तर्राष्ट्रिय विमानमा प्रयोग हुने इन्धनमा सरकारले डबल डिजिजको बिजनेस गर्नु भएन, सिङ्गल डिजिजमा बिजनेस गर्नु पर्यो। कलकत्ताको प्राइसमा तपाईँको लाग्ने लागत थप लागत जोडेर यदि दिने हो भने कम्तीमा हरेक फ्लाइटका दिनका 12 जना पर्यटकहरू थपिन सके सस्तो कारणले भने आज हेर्नुहोस् 30वटा भन्दा बढी फ्लाइटहरू ल्याउने हुन्छन् भनेको धन्नै धन्नै तपाईँको कति सङ्ख्यामा पर्यटकहरूको सिट हामी बढाउन सक्छौँ।
हजुर
हो यतातर्फ भ्रमण वर्षको सचिवालय, पर्यटन बोर्ड, हामी निजी क्षेत्रले भनिरहेका छौँ, सरकारको ध्यान यता जानु पर्यो।
हजुर
भ्रमण वर्षभरि अगाडि हाम मित्रले टानको मित्रले उठाए जस्तो कम्तीमा आज हाम्रो झन्झट के हो भने तपाईँको भिसा हो, हामीभन्दा धेरै पछाडि आएका कन्ट्रीहरूले तपाईँको चाहिँ ई भिसाहरू सुरु गरिसके।
हजुर
ई भिसा भन्यो भने बुझाउन जाँदा ई भिसा भन्यो फर्म भर्ने भन्छ, विथ पेमेन्ट सहितको ई भिसा चाहियो नि। आज आफ्नै घर बसेर तपाईँको ई भिसा दिन पर्यो। त्यसपछि दोस्रो कुरा आज हामीले के गर्नु पर्यो, बाइलेटर चाहिँ जुन देशमा हामीलाई एराइभलमा भिसा फ्री छ त्यो देशका पर्यटकलाई पनि हामीले चाहिँ तपाईँको भिसा फ्री दिन पर्यो।
टेक्नोलोजी यत्रो विकास छ, इन्टरनेटको छ। हजुर हजुर
आज सिङ्गापुर वार्षिक हेर्नुहोस् त नेपालीहरू हामी 10,000भन्दा बढी जान्छौँ। इन्डोनेसिया हामी गएको वर्ष हेरेको 1 लाखभन्दा चाहिँ तपाईँको बढी चाहिँ नेपालीहरू इन्डोनेसिया जानुभएको छ।
हजुर
त्यो देशमा हामीलाई एराइभल भिसा छ फ्री, त्यहाँबाट आउने पर्यटकहरू कम छन्।
ती पर्यटकलाई हामीले यहाँ भिसा लिँदाखेरि आज उनीहरूले नै भिसा चार्ज गर्ने अवस्था छ। त्यो कारणले पैसा पनि बाहिर गइरहेछ। कम्तीमा बाहिर जुन जुन देशले हामीलाई एराइभल भिसा दिन्छन्, भिसा फ्री दिइरहेछन्, त्यस्ता देशहरूमा आकर्षण एउटा स्लोगन पनि चाहियो नि, भ्रमण वर्षमा नेपाल किन, वाइ हामीलाई चाहिँ भिसा फ्री छ, हामीलाई एराइभलमा भिसा फ्री छ, हामीलाई एयरपोर्ट आउँदाखेरि आतिथ्य यस्तो प्रकारको हुँदैछ भने यस्ता कामहरूमा सरकार, निजी क्षेत्र हामी एक भएर अगाडि जानु, पोलिसीगतमा सरकारले हामीलाई सहयोग गरिदिनु पर्यो।
हजुर हजुर
अरू फन्डामेन्टल कुराहरू, सर्भिस डेलिभरीका कुराहरूमा हामी सरकारसँग सँगसँगै बसेर सहजीकरण र गर्न र त्यो लक्ष्यभन्दा माथि पुर्याउनको लागि हामी तयार छौँ।
हजुर। खुमबहादुर सुवेदीजी, खास गरी स्वभावको हिसाबले होइन, प्यासिभ टुरिस्ट र एक्टिभ टुरिस्ट हुन्छ।
हजुर हजुर,
एक्टिभहरू चाहिँ अलि रिस्की अथवा ट्रेकिङ गर्न चाहन्छ होइन, प्यासिभहरू विशेष गरी भारतीयहरू अथवा हामी नेपाली आन्तरिक डोमेस्टिक टुरिज्महरू। यो चिजमा चाहिँ हाम्रा गन्तव्यहरू जस्तै पदमार्गहरूको चाहिँ पछिल्लो चरणमा प्रवर्धन गर्ने कुरामा जस्तै टानले जो गर्नुपर्ने हो त्यो गर्न सकेन। टान चाहिँ काठमाडौँ केन्द्रित मात्रै भयो। यो ट्रेकिङ क्षेत्रमा पश्चिम नेपालमा थुप्रै त्यस्ता ट्रेकिङ के अरे जोनहरू छन्, थुप्रै त्यस्ता छन्। मानव जस्तै गुरिल्ला पर्यटन के अरे गुरिल्ला पदमार्ग भनेर जुन एउटा बाहिर पनि आयो, त त्यस्ता त्यस्ता पदमार्गहरू अहिलेसम्म पनि ओझेल नपरे भनिएको छ। टानको भूमिका अझै सक्रिय हुन सकेन भन्यो भने के हुन्छ?
तपाईँले भन्नुभएको कुरोमा केही हदसम्म म सहमत छु।
हजुर
अब हामीसँग नेपाल हरेक डाँडा टुरिज्मको हिसाबले महत्त्वपूर्ण छ र हरेक ठाउँमा पर्यटन पर्यटन भन्दै हिँडेको अवस्था छ र हामीसँग धेरै ट्रेकिङ ट्रायलहरू छ र जुन कुरो चाहिँ हाम्रो एउटा कन्ट्रोलभन्दा बाहिर पनि छ होइन।
हजुर हजुर
अब मुख्य गरी चाहिँ ट्रेकिङ ट्रायल्सहरूमा जुन हाम्रो गतिविधि जति रूपमा बढेको छ र पूर्वजहरूले जति ट्रेकिङ ट्रायल्सहरूलाई प्रमोट गर्नुभयो त्यसको इम्पोर्टेन्स अलिकति दिन नसकेको अवस्था चाहिँ हो र ती ठाउँहरूलाई चाहिँ हामीले रिभ्यू गर्दैछौँ।
हजुर हजुर हजुर
र अब हामीले चाहिँ के गर्दैछौँ भने प्रदेश सरकारहरूसँग कोअर्डिनेट गर्दै अब अहिले विभिन्न प्रदेश सरकारहरू पनि पर्यटन पर्यटन भन्दै हिँड्नु भएको छ।
हजुर हजुर
पहिला हामी प्राइभेट सेक्टर मात्रै भन्थ्यौँ, अहिले होइन हरेक गाउँपालिकादेखि प्रदेशदेखि पर्यटन भन्दै अहिले काठमाडौँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर
र उहाँलाई पनि के हो भने पर्यटन त छ अथवा त्यो ट्रेकिङ ट्रायल्स र अब हिल्सहरू त महत्त्वपूर्ण छ त भनियो, तर त्यो ठाउँमा कसरी लाने भन्ने कुरो उहाँहरूलाई पनि च्यालेन्ज छ।
हजुर हजुर
त्यो अवस्थामा हामी अपरेटर अथवा हामी trekking agencies association of Nepal टानले चाहिँ विभिन्न प्रदेश सरकारहरूसँग चाहिँ कोअर्डिनेट गरिरहेछौँ र त्यो अर्थमा पनि नयाँ ट्रेकिङ ट्रायल्सहरूमा चाहिँ टुरिस्टहरूलाई कसरी लान सक्छौँ, लानको लागि फेरि महत्त्वपूर्ण पनि हुनु पऱ्यो, इम्पोर्टेन्स पनि झल्किन पऱ्यो।
हजुर हजुर। जस्तै रारा लैजाने
ट्रेकिङ ट्रायल्स र पहिला प्रमोट गरेको र अब रिभ्यूको मैले अघि भनिरहँदा त्यो मात्रै भनेर पनि भएन, पर्यटकलाई जाने आकर्षक त्यो डेस्टिनेसनहरू हुनु पऱ्यो र हामी आफैले मात्रै पर्यटकलाई महत्त्वपूर्ण छ भनेर भएन, त्यो पर्यटकको नजरमा, त्यो पर्यटकको एनालाइसिसमा र त्यो पर्यटकको टेस्टमा पनि एट्याच हुनु पऱ्यो।
स्थापित र नयाँ चाहिँ।
त्यो अर्थमा टान त्यो हिसाबले लागिरहेछ र Annapurna, Langtang, Everest, Manaslu already promoted area हो। त्यो ठाउँमा अब हाम्रो ध्यान केन्द्रित छैन। अब चाहिँ पूर्व ताप्लेजुङ लगायत ओखलढुङ्गा अथवा पश्चिम क्षेत्रको कर्णाली लगायतको सुदूरपश्चिमको ठाउँहरूमा चाहिँ हामीले केन्द्रित हुन लागिरहेका छौँ र केही ठाउँहरूमा हामीले प्रमोटको हिसाबले गर्दै गएका छौँ र अब केही ठाउँहरू गर्न बाँकी छ।
हजुर।
अब डेफिनेटली पनि अब हामीमा ठुलो दायित्व छ र धेरै दायित्वहरूलाई अब ठ्याक्कै तपाईँको त्यो तपाईँले अथवा हामीले अथवा कसैले भनेको भरमा मात्रै ठ्याक्कै तपाईँको अपेक्षाकृत चाहिँ हुन नसकेको नै हो, तर हाम्रो जुन गतिविधिहरू अगाडि बढेको अवस्था छ यसमा दुई मत छैन।
कृष्णजी, खास गरी अब फेरि मैले त्यही 11लाई चाहिँ एउटा ब्याकग्राउन्डमा राखेर फेरि सोधेँ।
ठिक छ,
हामीले अब 11को जुन खालको हाम्रो गतिविधि थियो र त्यति बेलाको जुन यो भ्रमण वर्षको नेतृत्व गर्ने चाहिँ जसले नेतृत्व गर्यो त्यसले गरेको अवस्था र अहिलेको 20को नेतृत्व गर्नेले चाहिँ अवस्थामा भिन्नता छ भन्यो भने कति न्यायोचित हुन्छ? कसै व्यक्तिमाथि भन्दा पनि नेतृत्वको क्षमता नै प्रधान विषय हो।
ठिक छ, हो हो हो, निश्चय।
नेता ठुलो कुरो होइन, नेतृत्व ठुलो कुरो हो। यहाँनिर चाहिँ अलिकति त्यो सक्रियता, त्यो प्रोएक्टिभ नदेखिँदाखेरि भ्रमण वर्ष के हो के हो भन्ने खालको चाहिँ एउटा अन्यलता सिर्जना भएको हो भन्यो भने के हुन्छ?
अब 2011 को सन्दर्भ र अहिलेको सन्दर्भ हेर्दा नेपालको पर्यटनमा थुप्रै परिवर्तन आइसकेको हामीले देख्छौँ।
हजुर हजुर
निश्चय पनि हामीले नेपालको पर्यटनमा विभिन्न समस्याहरूबाट गुज्रिनु पर्यो।
हजुर
भूकम्पका कारणले गर्दा होस् अथवा हाम्रा आन्तरिक राजनीतिक कारणले गर्दा पनि विभिन्न किसिमका समस्यामा हामी गुज्र्यौँ, तर यो सबै समस्याबाट हामी पार भइसक्यौँ।
हजुर हजुर हजुर
त्यस अर्थमा नेपाल सरकारले अब यो भ्रमण वर्ष मनाउनुपर्छ र नेपालको अर्थतन्त्रमा पर्यटकको मुख्य योगदान हुनुपर्छ भन्ने जुन अभियानका साथ हामीले यो चाहिँ नेपाल सरकारले अभियान चलायो।
हजुर हजुर
निश्चय पनि सचिवालयका सन्दर्भमा मलाई जहाँसम्म लाग्छ तपाईँको प्रश्न अहिलेको सचिवालय क्रियाशील भएन भन्नेतर्फ इङ्गित भएको पनि हुनसक्छ।
हजुर हजुर हजुर
र मलाई के लाग्छ भने अहिलेको हाम्रो नेतृत्व जो सचिवालयमा काम गरिराख्नु भएको छ, केही सबै साथीहरू विभिन्न क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ।
हजुर हजुर
केही साथीहरू पर्यटनसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुनुहुन्छ भने केही साथीहरू पर्यटनभन्दा बाहिर रहेर पनि विभिन्न किसिमका व्यवसायहरू गरिरहेको साथीहरू हुनुहुन्छ।
हजुर
पर्यटनलाई हामीले एउटा आयामबाट मात्र हेर्नु हुँदैन, पर्यटनका विभिन्न आयामहरू हुन सक्छन् र ती पर्यटन ल्याउनका लागि अन्य व्यक्तिहरूको पनि उत्तिकै योगदान हुनसक्छ।
हजुर हजुर,
त्यो आधारबाट हेर्दाखेरि हामीले सचिवालयभित्र रहेको अथवा सचिवालयलाई नेतृत्व गरिरहनु भएको मन्त्रालयका चाहिँ सचिवज्यू किन नहोस् अथवा मन्त्रीज्यू किन नहुन्छ अथवा हाम्रो राष्ट्रिय संयोजक किन नहुने, उहाँहरू सबैले आफ्नो ढङ्गबाट चाहिँ योगदान गरिराख्नु भएको छ।
संयोजक किन नहोस्।
यद्यपि बजारमा देखिएको कुरा के हो भने सचिवालयले यो काम गर्न सकेन अथवा यसो गरिदिए हुन्थ्यो भन्ने किसिमका विभिन्न सुझावहरू हामी कहाँ प्राप्त भएको छ र त्यो सुझावहरूलाई समेत समाहित गर्दै हामीले विभिन्न किसिमका योजनाहरू 2020लाई फोकस गरेर अथवा 2020लाई केन्द्रित गरेर हामीले विभिन्न किसिमका योजनाहरू ल्याएका छौँ र त्यो योजनाहरू अगाडि बढिरहेको छ।
हजुर हजुर
यस अर्थमा भन्दाखेरि अहिलेको नेतृत्वले गुनासो सुन्ने र त्यो सँगसँगै आफूलाई प्रोएक्टिभ बनाएर लिएर जाने कुरोमा हामी एकदम तत्परै छौँ, गरिरहेको अवस्था मलाई लाग्छ।
हजुर, जे सक्रिय छ।
एकदम सक्रियतापूर्वक केही समय निश्चय पनि जुन बेला सचिवालयको गठन भयो, नेपाल सरकारले सचिवालय गठन गर्यो, त्यसपछि कार्यविधि तत्कालै नबन्दाखेरि हामीलाई केही समस्या भयो, बजेटको तत्कालै निकासा भएन, त्यो बेलामा अलिकति कामको ढिलाइ भयो।
हजुर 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 हजुर
त्यसपछि हामीले हाम्रो आफ्नै सचिवालयको गठन गर्नुपर्ने, आफ्नो सचिवालयको कार्यालय व्यवस्थापन गर्नुपर्ने थियो, त्यो किसिमको बाध्यताबाट हामी गुज्रिसकेपछि कर्मचारीहरूका व्यवस्थाहरू हामीले गऱ्यौँ।
हजुर,
यो सबै कुरा गरिसकेपछि एउटा राम्रो खालको टिम अहिले अगाडि बढेको छ। त्यसले सबै सङ्घ संस्थासँग समन्वय गरेर हाम्रो कार्यक्रमलाई अगाडि लगिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ आउँदा दिनहरूमा यस्ता गुनासाहरू केही पनि सुनिने छैन।
हामी लक्ष्य हासिल गरेर सक्छौँ।
हामी लक्ष्य हासिल गर्ने कुरामा हामी दृढ छौँ र मलाई जहाँसम्म लाग्छ मन्त्रीज्यू एकदम दृढ हुनुहुन्छ, सबै पर्यटन क्षेत्रका साथीहरू दृढ हुनुहुन्छ र सचिवालय यसमा दृढ छ।
हजुर। सिएन पाण्डे, खास गरी यति बेलाको हाम्रा लागि सबैभन्दा टटकारो विषय के हो अथवा महत्त्वपूर्ण नगरी नहुने विषय के के चिजहरूमा चाहिँ हामीले आजको भोलि नै सुधार्न सक्नुपर्छ, खास बुदागत रूपमा भन्नु पऱ्यो भने? अब
बुँदागत रूपमा भन्नुपर्दा भ्रमण वर्षमा का जुन लक्ष्य छ त्यसलाई प्राप्ति गर्नको लागि हामी केही कुराहरू सुधार गर्न जरुरी छ।
हजुर हजुर
त्यो मध्ये विशेष गरी के हो भने चीन र भारतमा पहिलो हाम्रो क्याम्पेनहरू हुनु पर्यो।
हजुर हजुर
हामीले भ्रमण वर्षको सचिवालयलाई धेरै पटक संयोजकज्यूलाई पनि अनुरोध गरेका थियौँ, एनटिबीलाई पनि अनुरोध गरेका छौँ कि कम्तीमा पनि हामी भारत र चाइनामा ठुल्ठुला पर्यटक इभेन्टहरू गरौँ, कम्तीमा नेपाल नाइट हुनसक्छ होला, त्यसमा हाम्रो माननीय मन्त्रीजीलाई लगाउँ, सकिन्छ राष्ट्रपतिलाई लगाउँ र भारत र चाइनाबाट मेजर त्यहाँका चाहिँ आकर्षण त्यहाँका राष्ट्रिय कलाकारहरू होस्, ख्यातिप्राप्त चाहिँ लिडरहरू होस्, धर्मगुरुहरू होस्, चाइनाबाट चाहिँ मङहरू होस्, यस्ता व्यक्तिलाई यदि हामीले नेपाल भिजिट गराउन सकौँ भने उहाँका लाखौँ होइन करोडौँ फलोवर्सहरू हुन्छन्, तिनलाई हामीले आकर्षण गर्न सक्छौँ।
हजुर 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 हजुर। जस्तै सीको भ्रमण भयो नि भर्खरै, सी भ्रमण पछाडि हाम्रो चाहिँ चाइनिज पर्यटकहरूको ट्रेनमा के छ, के भिन्नता छ?
यतातर्फ सीको भ्रमणपछि नेपालको पर्यटनमा ठुलो तपाईँको टेवा पुगेको छ।
हजुर
सीको भ्रमणपछि म चाइना भ्रमणमा पनि गएको थिएँ र चाइनिजहरूले के भन्छन् भने प्राउडका साथ भन्छन् हाम्रो राष्ट्रपतिले नेपाल भ्रमण गर्नुहोस् भनेर हामीलाई सन्देश दिएको छ।
हजुर हजुर।
र त्यो कुराले हामीलाई ठुलो मात्रामा तपाईँको चाहिँ भ्रमण वर्षलाई सफलता प्राप्त गर्छ।
तर हाम्रो आन्तरिक तयारी?
र आन्तरिक तयारी त तपाईँको हाम्रो देशभित्रको तयारी हाम्रो केही पनि समस्या छैन। आज हामीसँग 3 मिलियन 30 लाख पर्यटकलाई सेवा दिन हामी तयार छौँ। होटल हेर्नुहोस्, वार्षिक रूपमा आज तपाईँले सरदर हिसाब गर्नु हो भने हाम्रो नेपालको अकुपेन्सी तपाईँको धन्नै धन्नै 50%मा हामी चलिरहेको अवस्था छ।
हजुर हजुर
50%मा चल्दाखेरि हाम्रा चाहिँ 50% रुमहरू सबै खाली छन्।
हजुर
त्यो पनि काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी मात्र।
हजुर
अरू ठाउँ हेर्न हो भने हामी 25-30%को अकुपेन्सी चलाइरहेका छौँ होटलहरू।
हजुर
हामी ट्राभल, ट्रेकिङहरू चाहिँ ट्रान्सपोर्टहरू हाम्रा अकुपेन्सीहरू 50%भन्दा तलमा चलिरहेको अवस्था छ।
हजुर
हाम्रा गाइड चाहिँ तपाईँको चाहिँ श्रमिकहरूले काम नपाएर तपाईँको खाडीतिर या चाहिँ भारततिर काम खोज्न जाने अवस्था भइरहेको छ।
हजुर।
त्यसो भएर हामीलाई नेपालभित्रको पूर्वाधारमा अन्तर्राष्ट्रिय बजार स्तरको या पर्यटकले खोजे जस्तो नहोला, तर हामी पूर्वाधारको कारणले एकोमोडेसन, ट्रान्सपोर्टेसन र सर्भिस डेलिभरीमा हाम्रो समस्या छैन, डाउट छैन।
तर एकोमोडेसनको पार्ट र ट्रान्सपोर्टेसन अब डाउट छैन,
तर हाम्रो आजको मैले तपाईँलाई भने जस्तै डाउट एउटा के हो भने पहिलो कुरा हामीले ल्याउने बाटो मुहानै हाम्रो सानो भयो, मुहान बढाउँ भन्ने एउटा बाटो।
बाटो सानो भयो। हजुर
दोस्रो अब हामीले के गर्नु पर्यो भने जे छ त्यसमा हामी खुसी साथ अगाडि बढ्नु पर्यो नि त।
हजुर
भएन गर्ने होइन कि यी कामहरूलाई हामीले क्रमिक रूपमा गर्दै अगाडि लाने हो र बढाउँदै जाने हो।
हजुर हजुर
त्यो मध्ये हामीले सहजीकरण साथ गर्न सकिने काम भनेको के हो भने ई भिसा हामीले तत्काल लागू गर्न सक्छौँ।
हजुर
ई भिसा कारणले चाइना जस्तो विशाल देशमा धेरै मान्छेलाई के थाहा छैन नि, पर्यटकलाई नेपालमा अन एराइभल भिसा पाइन्छ भन्ने थाहा छैन, उनीहरू हाम्रो कन्सुलेट या एम्बेसीमा भिसा लिन जाने प्रक्रियामा थाहा छैन।
हजुर हजुर
त्यस्ता खालका सूचनाहरू म्यासिभ रूपमा गर्नु पर्यो।
हजुर
जस्तै सिङ्गल पोर्ट वान स्टप हुने चाहिँ डेस्टिनेसनहरू मिडल इस्टहरू होस्, मलेसिया, यस्ता देशहरूमा हामीले चाहिँ अलि बढी चाहिँ तपाईँको हाम्रो फ्रिक्वेन्सीहरू बढाउनु पर्यो।
हजुर हजुर
जस्तै मलेसियामा हामीसँग अहिले फ्लाइटहरू खालि उडिरहेको अवस्था छ, त्यस्तोमा आकर्षण गर्नु पर्यो।
हजुर
त्यस्तो आकर्षणको लागि निजी क्षेत्रकोबाट के सब्सिडाइज गर्नुपर्छ, हामी सरकारलाई सब्सिडाइज गर्न तयार छौँ।
हजुर
एकोमोडेसनमा डिस्काउन्ट दिने हो कि ट्रान्सपोर्टमा दिने हो कि, त सरकारले के गर्नु पर्यो भने त्यस्ता पर्यटकहरू आउँदाखेरि इन्ट्रान्समा हुनसक्छ या तपाईँको एराइभलमा छुट्टै तपाईँको डेलिगेट लाइन गर्ने हो कि, यस्ता गतिविधिहरू गर्न सक्यौँ भने र चाहिँ पर्यटकका आकर्षणहरूमा हाम्रा भिजिबिलिटी बढाउन सक्यौँ भने त्यो लक्ष्यमा पुग्न सक्छौँ।
हजुर हजुर हजुर
तर म गर्वका साथ के भन्न सक्छु भने जब चाहिँ पहिलो मन्त्रीले यसलाई अगाडि बढाउनु हो, बिचमा मन्त्रालय खाली भएको अवस्थामा यो अलि प्यासिभ थियो।
हजुर केही ग्याप देखियो।
अहिले चाहिँ जब नयाँ मन्त्री आइसकेपछि यसले एउटा स्पिडअप लिएको छ।
हजुर
स्पिडअप लिँदाखेरि चाहिँ तर जुन तरिकाले स्पिड लिन पर्थ्यो त्यसमा हामीले अझै स्पिडलाई बढाउन पर्ने जरुरी चाहिँ छ।
हजुर हजुर
तर नपुगेको या चाहिँ ड्रिल भएर स्टप भएको होइन, यो कन्टिन्युस प्रोसेस हो। यो प्रोसेसलाई हामीले अगाडि बढाउनुपर्छ। यदि हामीले अगाडि बढाउन सक्यौँ, जस्तै तपाईँले हेर्नुहोस्, इन्डियनहरू मोदीको भ्रमणपछि धार्मिक पर्यटकको सङ्ख्या नेपालमा धेरै बढेको छ।
हजुर
यस्ता ठाउँहरूमा तपाईँले अगाडि जोड्दै रारामा हामीले कुनै एउटा चाहिँ तपाईँको एडभान्चर तपाईँको इभेन्ट गर्न सक्यौँ।
रारा सकौँ।
इभेन्ट गर्न अहिले साफ गेमको कारणले नेपालमा चाहिँ कति पर्यटकहरू आएछन्, यस्ता इभेन्टहरूको हामीले क्यालेन्डर बनाउनु पर्यो।
हजुर
त्यो काठमाडौँ केन्द्रित होइन कि स्पोर्ट केन्द्रित गर्नु पर्यो। हामीले जस्तै
त्यस्ता खालका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका क्यालेन्डर बनाउनु पऱ्यो त्यस्ता चाहिँ।
हो यस्ता क्यालेन्डर बनाउनु, जस्तै नाटाले हामीले हरेक वर्ष तपाईँको बुद्धिज्म इन्टरनेसनल ट्राभल गर्दैछौँ।
हजुर हजुर
लास्ट इयर चाहिँ मेरै नेतृत्वमा हामीले पहिलो गऱ्यौँ।
हजुर
त्यो बेला त करिब 30 देशबाट चाहिँ अन्तर्राष्ट्रिय चाहिँ त्यहाँका टुर अपरेटरहरू, त्यहाँका एनजिओहरू, त्यहाँको चाहिँ तपाईँको ट्राभल एजेन्सीहरू, ट्रेकिङ एजेन्सीहरू हामीले ल्याएका थियौँ।
हजुर हजुर
त्यो चाहिँ अहिले हामीले मार्चमा गर्दैछौँ र हामीले 50भन्दा बढी देशबाट चाहिँ पर्यटकहरू ल्याउँदैछौँ।
हजुर
झन्डै तपाईँको पर्यटक मात्रै होइन, 200भन्दा बढी तपाईँको नेपाललाई प्रमोट गर्ने, टुर प्रमोट गर्ने कम्पनीका चाहिँ तपाईँको चाहिँ प्रतिनिधिहरू या चाहिँ त्यहाँ त्यसको अनरहरू ल्याउँदैछौँ।
हजुर कम्पनीका। हजुर
र सरकारलाई भ्रमण वर्षको सहयोगको लागि नाटाले अहिले हामीले के गर्न लाग्छौँ भने नेपालमा फ्लाइट गरिरहेका र सम्भावित फ्लाइट गर्न सक्ने त्यो देशका चाहिँ विमान कम्पनीका एक्जिक्युटिभ चेयरम्यान या सिइओहरूको हामीले यहाँ नेपालमा कन्फरेन्स गर्न खोजेका छौँ र उहाँहरूलाई लुम्बिनी र पोखरा पनि भ्रमण गराउने र कम्तीमा पनि अब त उहाँहरूले यो डेस्टिनेसन तयार छ है, नेपालमा फ्लाइट गर्दाखेरि यदि समस्या छ भने हामीले त्यहाँ सरकारलाई पनि सँगै राखेर उहाँका रिक्वायरमेन्टहरू के के हुन् त्यसलाई पनि हामी डायलग गर्छौँ र हाम्रो तर्फबाट दिने सुविधा के हो, कम्ती आकर्षणको लागि त भन्नु पऱ्यो नि।
हजुर हजुर
हिजो जस्तो आजको टुरिज्म भने हिजो के थियो भने टुरिज्म हेर्नु, जहाँ पर्यटक गए ती ठाउँहरू पर्यटकका केन्द्रहरू बने।
भन्नु
आज जुन ठाउँले सुविधा दिन सक्छ, प्रचार गर्न सक्छ, आफ्ना डेली सर्भिसहरूको बारेमा संसारमा तपाईँको मार्केटिङ गर्न सक्छ, त्यस्ता ठाउँहरू अब पर्यटक केन्द्र बन्यो।
सक्छ। हजुर हजुर
त्यसतर्फ हामीले निजी क्षेत्रको अगुवाईमा सरकारलाई पनि हामीले सँगै लान्छौँ र सँगसँगै यी कुराहरू अगाडि बढाएर कम्तीमा सरकारको लक्ष्य प्राप्ति गर्ने एउटा कुरा हो।
हजुर हजुर
दोस्रो कुरा के हो भने कम्तीमा नेपालको समृद्धि पर्यटनबाटै सम्भव छ, किनभने हरेक पर्यटकले तिर्ने पैसा नेपालको विदेशी मुद्रा आर्जन हुन्छ।
हजुर
यो मात्रै एउटा चाहिँ सेक्टर हो जहाँ तपाईँको बिना खर्च चाहिँ आम्दानी हुन्छ। त्यसो भएर यसमा चाहिँ अगाडि बढ्न हामी चाहिँ निजी क्षेत्र तयार छौँ, सरकारलाई पनि घचघचाइरहेका छौँ।
हजुर
नीतिगत रूपमा समस्याहरू छन्, ती नीतिगत समस्याका बारेमा हामीले सरकारलाई धेरै पटक प्रेसर गरेका छौँ र हामी प्रेसर गर्छौँ पनि, हामी थाक्दैनौँ।
हजुर हजुर फमजी,
यसलाई चाहिँ समाधान गरेर अगाडि बढाउने हो।
हजुर
अब जस्तै पर्यटनको प्रवर्धन गर्ने खास मूल निकाय भनेको नेपाल पर्यटन बोर्ड, यसको जुन खालको पर्फर्मेन्स छ नि, बदलिँदो परिस्थिति अनुसार चाहिँ एनटिबीले आफूलाई चाहिँ प्रोएक्टिभ बनाउन सकेका छैन भन्यो भने के हुन्छ?
हजुर। अनि त्यो त तपाईँ हामी सबैले महसुस गरेको हो, जति अपेक्षाकृत रूपमा हुनुपर्ने थियो त्यो भएको छैन नै।
हजुर हामी यो संरचनाको समस्या हो या हाम्रो परम्परागत मनोविज्ञानले चाहिँ यो काम गरिरहेको छ?
त्यसकारण अनि धेरै रूपमा त मनोविज्ञानले नै काम गर्यो, परम्परा ढङ्गबाट नै गयो र जुन रूपमा हामीले अपेक्षाकृत रूपमा जानुपर्छ भनेका थियौँ अब हामीले त्यो किसिमको पाएनौँ।
हजुर हजुर हजुर
तर खास गरी अब प्राइभेट सेक्टरबाट पनि त्यहाँ प्रतिनिधित्व छ नै, तर पनि हामीले अपेक्षाकृत रूपमा चाहिँ जुन एउटा लक्ष्य ल्याएको त्यो पाएनौँ।
हजुर त्यो प्रतिनिधित्वले त्यहाँ त्यति आफ्नो भूमिका देखाउन सकेन।
होइन, उहाँले आफ्नो भूमिका त देखाउनु भयो, तर हामी सम्पूर्ण व्यावसायिक हिसाबबाट चाहिँ अपेक्षा गरेको चिज चाहिँ पाएनौँ भन्ने मलाई लाग्छ।
हजुर जस्तै यो पर्यटन उद्योग आफै निजी क्षेत्र कुनै खास नारा हो, सरकारले त्यो माहौल सिर्जना गर्ने हो। यो चिजमा चाहिँ निजी क्षेत्रले लगानी गर्ने, त्यसले प्रबन्धन गर्ने कुरामा आफ्नो तर्फबाट त भूमिका त निर्वाह गर्नुपर्छ होला। त्यो सक्रियता त खाँचो छ नि तपाईँहरूको पनि।
अनि डेफिनेटली त्यो त भएको नै छ।
हजुर
अब देशकाल परिस्थिति कुरो यहाँलाई जानकारी नै छ होइन।
हजुर
अब हामीले त चाहेका छौँ, हामीले अनुरोध पनि गरेका छौँ र हामीले अपेक्षा गरे अनुसार अलिक भएन भन्ने कुरो हो।
हजुर हजुर
र खास गरी अब नेपाल सरकारलाई चाहिँ जुन अब यो भिजिट नेपाल 2020 मनाइरहँदा अथवा हामी यो इभेन्टमा सहभागी भइरहँदा अब यो एउटा इभेन्ट चाहिँ एउटा जात्रा मात्रै जात्रा, यस्तो जात्रा होस् जसले रमाइलो किसिमको जात्रा होस् भन्ने हामीले अपेक्षा गरेका छौँ होइन।
हजुर हजुर हजुर
अब यो 2020मै भिजिट नेपालको मैले अलिकति तपाईँ क्वेसनभन्दा अलिकति बाहिर गएँ।
हजुर
2020मा नै पर्यटकहरू किन आउने, 21मा आए नै भयो, 22मा आए पनि भयो, 19मा पनि आइरहेको नै छ।
हजुर
यो अवस्थामा 2020मा आउनलाई नेपाल सरकारले चाहिँ अलिक हामीले प्राइभेट सेक्टरले आफ्ना किसिमको अफरिङहरू अनुरोध त गरेका छौँ, त्योदेखि बाहेक नेपाल सरकारले पनि अलिकति अफर गरिदिनु पर्यो भन्ने अनुरोध गरेका छौँ।
हजुर
हजुर
स्पेसल्ली माउन्टेन टुरिज्मको हिसाबबाट मुस्ताङ, डोल्पा लगायतको ठाउँहरूमा जुन एकजना पर्यटक मात्रै गइरहनु भएको अवस्था छ, हुन सकोस् भन्ने हाम्रो पक्ष छ।
हजुर
अब दुईजना जुन चाहिने छ होइन, एकजना पनि जान सकोस्, अब ट्रेकिङ कम्पनी मार्फत सहयोग लिएर जान सकोस् भन्ने नेपाल सरकारलाई अनुरोध गरेका छौँ।
हजुर हजुर
अब नेपाल राष्ट्र ब्याङ्कको डाटाले टुरिज्मबाट चाहिँ राम्रो रेभेन्यू देखाएन भन्ने कुरो छ।
हजुर
अब एफआइडी टुरिस्टहरू आफ्नै सुटले हिँड्नु भएको छ होइन, ब्याङ्क रेकर्डमा चाहिँ ती पर्यटकहरूले चाहिँ पेमेन्ट गरेका छैन, ट्रेकिङ ट्राभल कम्पनीलाई चाहिँ प्रयोग गरिरहेको अवस्था छैन।
हजुर हजुर।
अब त्यो कारणले गर्दा पनि अब यो विभिन्न अवस्थाहरू सिर्जित छ।
यो जस्तै यो तपाईँले भने जस्तै तथ्याङ्की कुरालाई चाहिँ एकुरेट गर्नको लागि हामीले यो टुरिज्म एकाउन्टिङ सिस्टम चाहिँ लागू गर्ने, यो चाहिँ कार्यान्वयन गर्ने भनेर रविन्द्र अधिकारी जो होइन उहाँको चाहिँ दुःखद निधन भयो, उहाँको पालामा यो प्रयासहरू अगाडि बढाइयो, तर यी प्रयासहरू चाहिँ जहाँ थिए त्यही नै थन्किए, जसले गर्दाखेरि हामी यो एकुरेट डेटाको रूपमा पनि पाउन चाहिँ कठिन भएको छ भन्ने के हुन्छ?
हो, त्यही डाटाहरू सहित अगाडि बढ्नको लागि हामीले नेपाल सरकारसँग भनिरहेका छौँ, यो पर्यटन व्यवसाय अथवा पर्यटन उद्योगको रूपमा स्थापित गरिदिनुहोस् भनेका छौँ।
हजुर
अहिलेसम्म पर्यटन उद्योग भनेर नेपाल सरकारले घोषणा गरेको अवस्था छैन।
हजुर छैन।
अब हाइड्रो र कृषि पर्यटन त भनेका छौँ, अहिले सबै ठाउँ हामी पर्यटन पर्यटन त भनेका छौँ, तर हाम्रो अनुरोध भनेको पर्यटन एक नम्बरमा हुनु पर्यो।
हजुर, तर यसलाई सेवामूलक उद्योग हो भनेर भन्नै सकेका छैन।
हो, एकजना त्यही कारणले गर्दा नेपाल सरकारसँग हामीले पटक पटक अनुरोध गरेका छौँ र सबै प्राइभेट सेक्टरहरूको एउटा धारणा एउटै छ, यो पर्यटन एक नम्बरमै हुनु पर्यो र पर्यटन उद्योग एउटा छोटो र छिटो तरिकाले पनि आम्दानी गर्ने स्रोत हो भन्नेमा सबै हामी विश्वस्त छौँ र नेपाल सरकारले पनि त्यो बुझिदिन अनुरोध गऱ्यौँ र प्राइभेट सेक्टरलाई साथमा लानको लागि पनि तपाईँको मिडिया मार्फत नेपाल सरकारसँग अनुरोध गर्न चाहेँ।
हजुर हजुर, आग्रह गर्नुहुन्छ। हजुर कृष्ण हरिज्यू, खास गरी जस्तै हाम्रो नीतिगत समस्या पनि हो जस्तो लाग्ने होइन, भुटानमा चाहिँ एउटा टुरिस्ट जब छिर्यो भने उसले पर डे चाहिँ 300 अमेरिकी डलरभन्दा बढी खर्च गर्नुपर्छ, ऊ कहाँ जान्छ के गर्छ भन्ने कुरा सबै अपडेट हुन्छ।
हजुर।
जहाँ भुटानको जनसङ्ख्या 8 लाख छ, टुरिस्ट हेऱ्यो भने झन्डै 5 लाख छ। यस्तो अवस्थामा हामी नेपाल भुटानभन्दा केही अलि सबल हौँ भनिएको मुलुकमा हाम्रो थिति नीति विधिहरूको अभावमा पनि खुम्चीले भने जस्तै कति आउँछन्, कति खर्च गर्छन्, गर्छ गर्दैनन्, त्यो रेभेन्यू कहाँ जान्छ भन्ने कुरा, यो अलमलको अवस्थाको अन्त्य कसरी गर्ने?
निश्चय पनि अब अहिले नेपाल सरकारको डाटामा हेर्दाखेरि र अन्य विभिन्न क्षेत्रबाट आएका डाटाहरूको फरक हामीले तथ्याङ्कहरू पाउँछौँ।
हजुर हजुर
जस्तो अहिले पनि हामीले 5% जति चाहिँ जिडिपीमा कन्ट्रिब्युसन छ भन्ने एउटा पक्षको कुरो छ भने हामी झन्डै 7-8%मा पनि पुगिसक्यौँ भन्ने
यो उसलाई के अरे यो वर्ल्ड के अरे वर्ल्ड ट्राभल एन्ड ऊ छ नि डब्लु, त्यसले चाहिँ 7.5 भनिरहेको छ।
डब्लुटिओको चाहिँ डाटा अनुसार 7.5 भनिरहेको छ। त्यसले गर्दाखेरि विभिन्न किसिमको डाटामा अलिकति हामीसँग तथ्याङ्कमा समस्या छ।
हजुर
जस्तो हामीले चाहिँ अब यो सेटेलाइट एकाउन्टिङ सिस्टमबाट हामी जाने हो भने पर्यटनले सबै क्षेत्रमा पार्ने प्रभावका बारेमा डाटा आउन सक्छ भन्ने हाम्रो खालको कुरो हो।
समको हजुर भन्ने।
यसमा मन्त्रालयले आफ्नो क्षेत्रबाट काम गरिरहेको अवस्था छ।
हजुर हजुर
अब हामीले 2020लाई फोकस गरेर विभिन्न क्षेत्रबाट अघि साथीहरूले कुरा गर्नुभयो, हामीले अब सचिवालयको तर्फबाट के गरिरहेका छ अथवा सचिवालयले चाहिँ अलिक काम अलिकति कम गरिराख्यो कि भन्ने किसिमका विभिन्न किसिमका गुनासोहरू आइरहेछ।
हजुर हजुर भन्ने। हजुर
यो वर्ष हामीले विभिन्न किसिमका अन्तर्राष्ट्रिय ठुला इभेन्टहरू हामीले गर्ने गरी कार्यक्रम अगाडि बढाइरहेछौँ।
हजुर
जस्तै हामीले चाहिँ आइस हकीको एउटा योजना हामीले बनाएका छौँ।
हजुर
किनभनेदेखि हामीले चाहिँ गोक्यो लेकमा एउटा अन्तर्राष्ट्रिय स्तरको आइस हकीको गेम इभेन्ट हामीले तयारी गर्नुपर्छ भन्ने हामीले लागिरहेका छौँ।
हजुर
यस्तै विभिन्न किसिमका, त्यस्तै गरी टुरिज्म इन्भेस्टमेन्ट समिटको चाहिँ एउटा आयोजना हामीले गर्नुपर्छ भन्ने तयारी गरिरहेका छौँ।
हजुर
थुप्रै किसिमका अन्तर्राष्ट्रिय इभेन्टहरू नेपालमा गर्नका लागि हामीले तयारी गरिरहेका छौँ।
हजुर
हामीले परम्परागत रूपमा चलिरहेको एउटा पर्यटन जुन हाम्रो छ त्यसलाई पनि अलिकति फरक ढङ्गले हेर्नुपर्छ।
त्यसलाई भत्काउनुपर्छ अब।
त्यसलाई फरक जहिले पनि हामी के भन्दाखेरि हाम्रा नेपालमा आउने पर्यटकहरूले अन्नपूर्ण, एभरेस्ट र चाहिँ लाङटाङ मात्रै जाने होइन, अथवा चाहिँ पोखरा, चितवन र चाहिँ लुम्बिनी मात्रै जाने होइन।
हजुर हजुर यो ट्रियाङ्गल होइन, अब बाहिर चाहिँ जानुपर्छ।
अब योभन्दा अलि बाहिर हामी चाहिँ सुदूरपश्चिममा पनि हामीले हाम्रा पर्यटकलाई कसरी पुर्याउने अथवा सुदूर पूर्वमा पनि हामीले पर्यटकहरूलाई कसरी पुर्याउने, यो भ्रमण वर्षको उद्देश्य वास्तवमा यो पनि हो।
हजुर कस्तो पुऱ्याउने। हजुर
हामीले 20 लाख पर्यटक पुर्याउने आफ्नो ठाउँमा छ, त्यसपछि रेभेन्यू अलिकति बढाउने आफ्नो ठाउँमा छ, तर पर्यटकीय समग्र देशलाई पर्यटकीय क्षेत्रको रूपमा कसरी विकास गर्ने, यी सबै कुरामा हामीले भ्रमण वर्षको सचिवालयका तर्फबाट हामीले अघि पटक पटक हामीले भन्यौँ 2020 मात्रै वास्तवमा चाहिँ सफिसियन्ट छैन।
हजुर ठाउँमा छ, तर हजुर सबै थोक होइन। हजुर
नेपालको पर्यटन विकास गर्नका लागि एउटा वर्ष मात्रै सफिसियन्ट छैन, यसलाई एउटा दशककै रूपमा पनि हामीले पर्यटन भ्रमण वर्षका रूपमा दशकलाई नै लिएर जाने हो कि मन्त्रीज्यूले पनि यसमा कुरा गरिराख्नु भएको छ, विभिन्न क्षेत्रबाट कुरा आइरहेको छ।
छैन। हजुर
यही सन्दर्भमा हामीले 2020लाई टार्गेट गरेर हामीले नीतिगत सुधारहरू पनि गर्नुपर्छ भन्ने आधारमा सचिवालयका तर्फबाट हामीले 15 बुँदे एउटा चाहिँ 15 बुँदाको सुझाव पनि हामीले मन्त्रालयमा पठाएका छौँ।
हजुर
त्यसै गरी विभिन्न प्राइभेट सेक्टरका चाहिँ साथीहरूले पनि पठाउनु भएको छ र मलाई जहाँसम्म लाग्छ केही दिनभित्रै पर्यटकले के पाउने भन्ने जुन प्रश्न छ नेपाल सरकारले एउटा प्याकेज घोषणा गर्ने तयारीमा छ र यो केही दिनमा घोषणा भएर आउँछ।
हजुर हजुर सियानजी, जस्तै अब अहिलेसम्मको हाम्रो पर्यटनको जुन ट्रेन्ड जुन प्रवृत्ति छ नि, अब सन् 2020 ले चाहिँ यसलाई ब्रेक गरेर चाहिँ नयाँ विकाससहितको क्रमभङ्गताको स्थापना गर्न सक्छ, त्यो क्रमभङ्गता हामी नयाँ ट्रेन्डमा जान्छौँ पर्यटनको क्षेत्रमा कि हिजो जस्तै 1957मा जे जे गरेका थियौँ अहिले पनि त्यही त्यही गरिरहेको छौँ, अथवा पर्यटनको विश्व परिस्थिति हेऱ्यो भने त धेरै कुरो चाहिँ बदलिसकेको छ, यसको चित्र नै फेरिसकेको छ। यो आधारमा चाहिँ कृष्णजीले भने जस्तै के नीतिहरूमा चाहिँ सुधार्नु पर्दैन?
अब कृष्णजीले भने जस्तै यदि 2020बाट हामी तपाईँले भने जस्तो पुराना चिजहरूबाट ब्रेक थ्रु गर्न सकिन्छ कि भन्ने जुन सोच हो यो सकारात्मक हो, तर अहिलेको अवस्थामा सकिँदैन, किनभने त्योतर्फ हाम्रा कामहरू अगाडि बढेकै छैन।
हजुर, ब्रेक थ्रु हजुर हजुर हजुर, छैन, हाम्रो बिजनेस पुगेन।
आज हाम्रो सोचै पुगेको छैन।
पुगेन।
हामी आज भ्रमण वर्ष भनौँ, पर्यटन बोर्ड भनौँ या निजी क्षेत्र भनौँ, सरकार भनौँ, हामी परम्परागत रूपमा काम गरिरहेका छौँ, त्यो परम्परागत रूपमा काम गरिरहेका छौँ।
हजुर, जे छ त्यही चलिराखेको छ। हजुर
हामीले यसलाई नीतिगत रूपमा तपाईँको कुनै पनि सम्बोधन गरेका छैनौँ। निजी क्षेत्रबाट हामीले थुप्रै नीतिगत परिवर्तनका कुराहरू गरेका छौँ।
हजुर हजुर
आज सरकारले पर्यटन क्षेत्र र तपाईँको चाहिँ उत्पादन क्षेत्र होस् या ट्रेडिङ क्षेत्र भनौँ न, कसैको सामान किनेर त्यो सामान बेचेबाट तिर्ने कर र एउटा पर्यटक ल्याउँदा एउटा निजी क्षेत्रको पर्यटक कर्मीले कति लगानी गर्नुपर्छ भन्ने सरकारले त्यो डाटा निकालेको छ।
हजुर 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 हजुर,
त्यसमा सरकारले काहीँ निजी क्षेत्रलाई चाहिँ तपाईँको फेसिलिटेट गरेको छ पर्यटन व्यवसायलाई? छैन।
समस्या त्यहीँबाटै छ,
त्यसो भएर आज हेर्नु, ट्रेनिङले तिर्ने 13% भ्याट र निजी क्षेत्रको एउटा चाहिँ तपाईँको ट्रेकिङ चलाउने कम्पनीले तिर्ने करको दायरा एउटै छ।
तिर्ने एउटै छ।
आज हिमालमा तपाईँले पर्यटक लगेर हामीले ट्रेकिङ गरौँ कि खच्चडको पान कार्ड हुन्छ?
हजुर
तपाईँको एक हप्तालाई हायर गरेको चाहिँ तपाईँको पर्यटन मजदुरको पान कार्ड हुन्छ?
हजुर हजुर
यस्ता गलत निर्णयहरू सरकारले एकपछि एक गर्दै जान्छ।
हजुर,
त्यसपछि त्यसमा के भन्छ, तिमी चाहिँ मेरो 40% सेयर हो, त्यो पैसा पहिलातिर भन्छ। अब यस्तो अवस्थामा कुन व्यवसायले थप लगानी गर्ने अवस्था छ? त्यो अवस्था छैन।
त्यसकारण पर्यटन क्षेत्रमा लगानी
त्यसो भएर पर्यटन क्षेत्रमा ठुलो लगानी भएको अवस्था, मान्छेहरू धेरै व्यवसायले ठुलो इच्छाका साथ अब यो जब चाहिँ तपाईँको पिस प्रोसेस भयो, चुनाव भयो, सरकार चाहिँ तपाईँको दुई तिहाईको सहित स्थिर सरकारसहित आयो भनिसकेपछि अब चाहिँ कम्तीमा पनि तपाईँको केही त हुन्छ कि भनेर हामीले ठुलो जमर्को साथ लगानी गर्ने अपेक्षा र हामीले योजनाहरू अगाडि सार्यौँ।
स्थिर भयो। हजुर
आज ब्याङ्क हेर्नुहोस्, 15% इन्ट्रेस्ट भन्छ।
हजुर
एकजना कर्मचारी नेपाल सरकारले चाहिँ भर्ना गरेपछि त्यसको पेन्सनसँग करोडौँ खर्च गर्छ।
हजुर
तर हामी निजी क्षेत्र एउटा इन्स्टिट्युसनले 100 जनाभन्दा बढी चाहिँ कर्मचारीहरूको रोजगार सिर्जना गरेको कम्पनीलाई उनीहरूले हेर्ने दृष्टिकोण के त आज?
हजुर हजुर
कम्तीमा तपाईँको पर्यटन क्षेत्रभित्र ब्याङ्किङ प्रक्रिया सहजीकरण हुनु पर्दैन, यो उत्पादन होइन।
हजुर
तपाईँको विदेशी पर्यटकले ल्याएको डलर नेपालमा सञ्चित गरेर आर्जन हुने डलरका बापत हामीलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्ने प्याकेज सरकारले घोषणा गर्न सक्दैन।
हजुर हजुर
यस्तो बारे सरकारको कुनै धारणा छैन। सरकार धारणा के छ भने कर कसरी उठाउने, व्यवसायीलाई हडल कसरी गर्ने, इन्भेस्टमेन्ट।
हजुर हजुर
एउटा तथ्याङ्कले भर्खरै सार्वजनिक गरेको थियो, नेपाल एउटा यस्तो कन्ट्री हो यहाँका कानुनका झन्झटहरू सबभन्दा बढी छन् र लगानीको वातावरण छैन भनेको छ कानुनी रूपमा।
हजुर
त्यसो भएर कम्तीमा सिङ्गल डोर गर्न सकिन्छ नि। यो सरकारले सिङ्गल डोरबाट लगानी गर्ने प्याकेजमा वार्षिक रूपमा 1000 पर्यटक ल्याउने कम्पनीले यति ट्याक्स तिर्नुपर्छ भनेर सरकारले घोषणा गरोस् न। हामीले बारम्बार सरकारलाई के भन्यौँ भने आज इन्डियामा तपाईँको करिब करिब 20 लाख पर्ने गाडी हामीले 1 करोड हालेर यहाँ चलाउनुपर्छ।
हजुर
जापानमा तपाईँको 27,000 डलरमा खरिद गर्ने गाडी आज यहाँ तपाईँको चाहिँ 2.5 करोडमा चलाउनुपर्छ।
हजुर
यो बाटो यहाँको लुब्रिकेटको हिसाबले त्यो प्रतिस्पर्धी छ त। आज भारतले सबै हिमालहरू खोलिसक्यो, आज नेपाल मात्र हिमाल छैन, चाइनाले सबै हिमाल खोलिसक्यो, अन्य देशहरूले हिमाल खोलिसके।
खोलिसक्यो, हाम्रो 400 मात्रै खोलिएको छ।
त्यसो भएर यदि हामी यो परम्परागत सोचबाट अगाडि बढ्ने हो भने तपाईँले भने जस्तो सिफ्टिङ सम्भव छैन।
छैन,
यसका लागि सरकारलाई हामीले सरकारको चाहिँ ब्रेन चाहिँ खोल्न जरुरी छ।
खोल्नुपर्छ, यसमा क्रमभङ्गता जरुरी छ।
यसको लागि आज हेर्नुहोस् त, पर्यटन क्षेत्रमा ठुलो लगानी गर्ने व्यवसायीहरूको पीडा, आज पर्यटक 40% छ, तपाईँको ब्याङ्कको चाहिँ EMI तिर्न सक्ने अवस्था छैन।
हजुर हजुर
कर्मचारीहरूका तपाईँको त्यसलाई चाहिँ हामीले लामो समय भन्यौँ, सर्भिस हामीले मेन्टेन गर्न सकेनौँ, हायर एन्ड फायरको कन्सेप्ट ल्याइदिनुहोस् भन्यौँ, हामी लामो समयसँग लाग्यौँ, त्यो सम्भावना भएन। सरकारले अगाडि मित्रले भने जस्तो सरकारसँग हामी चाहिँ तपाईँको पर्यटनलाई चाहिँ उद्योगको रूपमा मान्यता देऊ भन्यौँ, त्यो मान्यता सरकारले दियो तर नीति बनाएन, नियमावली बिना कार्यान्वयन हुँदैन।
हजुर, नीति बनाएन हुँदैन
सरकारले आज हेर्नु हो भने पर्यटन उद्योग एउटा चाहिँ नेसनल प्रायोरिटी इन्डस्ट्री हो, तर केमा हो भने तपाईँको एउटा एनमा छ, एन कार्यान्वयन गर्न त कार्यविधि चाहियो, कार्यविधि बनाउनसम्म आज 2 वर्ष भइसक्यो, सरकार अगाडि छैन।
हो, तर चाहियो, अहिलेसम्म सकेको छैन।
अब यी चिजहरू परम्परागत रूपमा हाम्रा समस्या छन्, तर हामी यो देशको नागरिक हो, मुलुक हाम्लै बनाउनुपर्छ, हाम्लै समृद्धि गर्नुपर्छ, रोजगार हाम्लै सिर्जना गर्नुपर्छ, यो देशमा केही गर्नुपर्छ भनेर व्यवसाय हो नि हामी।
हजुर हजुर हजुर
त्यही भएर हामी सङ्घ संस्थाको लिडरसिपमा आएको छौँ नि परिवर्तनको लागि, त्यसका लागि हामी काम गर्न तयार छौँ।
हजुर
तर सरकारलाई पनि हाम्रो अनुरोध के हो भने हामी ओपन खुला छलफल गर्न चाहन्छौँ।
निजी क्षेत्रबाट सुधार्न पर्ने कुराहरू छन् भने त्यसलाई हामी सुधार गर्न चाहन्छौँ।
हजुर।
हाम्रा रोजगारीका कुराहरूमा समस्या छ, हाम्रा चाहिँ तपाईँको ट्याक्सेसहरूमा समस्या छ भने ती कुराहरूलाई हामीले परिमार्जन गर्न सक्छौँ। तर कम्तीमा पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ चलेका ट्रेनहरूलाई अङ्गीकार गर्नु पर्यो नि।
हजुर।
हाम्रा प्याकेजहरू हाम्रा छिमेकीभन्दा प्रतिस्पर्धी रूपमा अब्बल हुनु पर्यो नि।
हुनु पऱ्यो।
कम्तीमा पनि हामीले हिमाल हेरेर त पैसा आउँदैन नि, हिमालमा एक्टिभिटी गर्नु पर्यो।
हजुर।
आज जङ्गल हेर्नुहोस् होइन, जङ्गलका कुरा गऱ्यो भने मलाई दुःखद लाग्छ। जस्तै निजगढ एयरपोर्ट हाम्रो सपना हो, त्यो बनाउनु पर्छ।
हजुर।
आज नेपालको हेर्नु भने 45% जङ्गल छ, संसारको तथ्याङ्कले जम्मा 25% जङ्गल भनेको छ, 20% हामीसँग बढी छ।
हजुर। बढी छ।
हामीमा थुप्रै पहाडहरू छन्, हामीले लगाउन सक्छौँ।
हजुर।
800 या 8000 रुख काट्दैमा नेपालको वातावरण बिग्रिन्छ, हामीलाई त विमान बनाउनु पर्दैन। योतर्फ पनि सरकारले एजुकेसन दिन जरुरी छ, नम्बर 1।
हजुर।
आज हामीसँग जम्मा 28% मात्र निजी क्षेत्रको जमिन छ, 72% जमिन तपाईँको धन्नै चाहिँ सरकारी जमिन र जङ्गल छ।
हजुर। सरकार
ती जङ्गलभित्र पर्यटकलाई बेनिफिट हुने फाइदाका कामहरू हामीले गर्नु पर्दैन।
हजुर।
आज काठ हामीले तपाईँको इन्डोनेसियाबाट या तपाईँको भियतनामबाट खरिद गरेको अवस्था छ। हामीसँग जङ्गलमा काठहरू त्यसै पऱ्यो, त्यसलाई चाहिँ तपाईँको हाम्रो आज तपाईँको चाहिँ चलायमान गराउनु पर्यो।
हाम्रो
पर्यटकहरूलाई जङ्गलमा जोड्न पर्यो। जङ्गलभित्र हामीले थुप्रै पर्यटक गतिविधिहरू गर्न सक्छौँ। आज एउटा केबल कार चलाउन पर्यो भने सरकारले तपाईँको लाइसेन्सै लिने प्रक्रियामा जानुहोस् भने तपाईँको के अरे जिन्दगी हाफ हुन्छ, अनि ऊर्जावान समय गइसकेपछि कसले गर्छ? त्यो भएर सरकारलाई हाम्रो अनुरोध के हो भने निजी क्षेत्रबाट कम्तीमा नीति सुधार दिनुहोस्, वान डोर पोलिसी ल्याउनुहोस् न, ठिक छ।
कसरी व्यवसाय गर्छ? नीतिमै सुधार, काम सुधार।
इन्भेस्टमेन्ट कति हो, यसको चाहिँ रोजगारी कति हो, सरकारलाई चाहिने ट्याक्स कति हो र व्यवसायीले त्यसको रिटर्न के हो भनेर यी कुराहरू नीतिगत रूपमा यदि यो सेवा क्षेत्रलाई यसलाई चाहिँ नेसनल प्रायोरिटी इन्डस्ट्री गर्ने ब्याङ्कसँग सरकारले लबिङ गरिदिनु पऱ्यो नि।
हजुर।
कम्तीमा सिङ्गल डिजिजमा इन्ट्रेस्टको चाहिँ यदि हामीलाई व्यवस्था भयो भने सरकारले एउटा कर्मचारीलाई करोडौँ खर्च गरेर चाहिँ तपाईँको प्रोडक्टिभ हुने हो कि होइन तथ्याङ्क छैन, तर हामी निजी क्षेत्र सयौँ कर्मचारी दिनलाई सरकारले चाहिँ तपाईँको प्रतिस्पर्धी ठान्नु भएन नि।
छैन। हजुर।
यसका लागि हाम्रो अनुरोध के हो भने कम्तीमा नीतिलाई परिमार्जन गरौँ, यसका सम्भाव्यता खुलाउँ, नेपाललाई इकोनोमीको ठुलो साइज विस्तार गरौँ। यदि ठुलो साइज बनाउन सक्यौँ भने हामी चाहिँ त्यसपछि चाहिँ आज चाहिँ युवाहरू मिडल इस्ट जानुपर्ने, यहाँ चाहिँ तपाईँको पारिवारिक संरचना ध्वस्त हुने, यी कुराहरूको रोक्नका लागि पनि पर्यटन नै मुख्य आधार हो। यसबाट नै समृद्धि सम्भव छ, हाम्रै समयमा सम्भव छ।
हजुर।
त्यसका लागि हामीले नीतिगत परिमार्जन गर्न जरुरी छ।
खमजी, अन्तिममा एकदम छोटोमा हामी कार्यक्रमको अन्तिमतिर छौँ।
ल प्लिज। हजुर,
सुझाव, सरकारलाई भ्रमण वर्षको सुझाव चाहिँ के दिन सक्नुहुन्छ?
अब मुख्य गरी चाहिँ भ्रमण वर्षको लागि चाहिँ नेपाल सरकारले, अब हाम्रो भिजिट नेपालको सरले पनि भनिसक्नुभयो, छिटै सरकारले चाहिँ केही विषयवस्तुहरू र केही प्याकेजहरू घोषणा गर्नुहुन्छ भन्ने कुरो जुन जानकारी प्राप्त भएको छ त्यो एकदम राम्रो पक्ष हो। र छिटो रूपमा चाहिँ नेपाल सरकारले चाहिँ हामीले 2020मा चाहिँ यो दिन्छौँ भन्ने कुरो अफरको हामी अपेक्षामा छौँ।
हजुर।
यो अपेक्षा के छौँ भने पर्यटक मैत्री, व्यवसाय मैत्री किसिमको प्याकेज होस् भन्ने म अपेक्षा गर्न चाहन्छु।
हजुर।
र खास गरी नेपाल सरकारले 2020 भ्रमणको रूपमा मैले अघि नै जोडिसकेँ, यो इभेन्ट इभेन्ट मात्रै भनेर अथवा जात्रा जात्रा मात्रै भनेर नजाओस्, यो जात्राले एउटा रमाइलो किसिमको फिलिङ गरोस्। त्यो रमाइलो फिलिङ भनेको नेपालको इकोनोमिक ग्रोथ होस् र यो राम्रो किसिमबाट चाहिँ एउटा जुन भिजिट नेपाल चाहिँ एउटा सफल हुन सकोस् र इकोनोमिक ग्रोथ होस् भन्ने चाहिँ म अपेक्षा गर्न चाहन्छु।
हजुर। यहाँहरूलाई आजको यो एबीसी वाचमा महत्त्वपूर्ण विचार, खास गरी नेपाल भ्रमण वर्ष 2020 को विषयमा जुन अत्यन्तै गहकिला र अत्यन्तै तर्कसङ्गत विचार राखिदिनु भयो, पक्कै पनि भोलिका दिनमा नेपालको पर्यटन क्षेत्रमा नीति, कार्यक्रम र योजनाहरूमा समय बदलिँदो परिस्थिति अनुसार रूपान्तरण हुँदै नेपालको पर्यटन क्षेत्रमा सामाजिक बदलावको भाव विकास होस् र पर्यटन क्षेत्रमा उद्यमशीलतासँगै मुलुकको अर्थतन्त्र सबल र समृद्ध बन्न सकोस्। यो विषय, यो बहस छलफलमा सहभागी भइदिनु भयो। यहाँहरू तिनैजनालाई एबीसी वाचको तर्फबाट धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले एबीसी वाचमा खास गरी भ्रमण वर्ष 2020 को सन्दर्भमा रहेर निजी क्षेत्रका अगुवाहरूसँग हामी बहस र छलफल गऱ्यौँ। नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक ल्याउन सकिन्छ कि सकिन्न, सङ्ख्या मात्रै हो कि गुणात्मक हो अथवा गुणस्तर हो भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। समग्रतामा नेपालको पर्यटन क्षेत्रको नीति, कार्यक्रम, योजनाहरू अहिलेसम्म जे जसरी चलेका छन्, भोलिका दिनमा यो परम्परागत पद्धति र प्रणालीको क्रम भङ्ग हुँदै बदलिँदो परिस्थिति अनुसार नीति, कार्यक्रम र योजना बन्न सक्यो भने नेपाल पर्यटनको अब्बल गन्तव्य बन्न सक्छ भन्नेमा कसैले शङ्का गर्न सक्नु पर्दैन। तसर्थ यो दायित्व फेरि राज्यको मात्र होइन, तपाईँ हामी तमाम नेपालीको दायित्व हो। अब नेपाल पर्यटनको अब्बल गन्तव्य बन्नुपर्छ। अब रेमिटान्सको विकल्प पर्यटनले लिनुपर्छ र समग्र मुलुकको अर्थतन्त्र थेक्नको लागि विदेशी मुद्रा आर्जन गर्ने पर्यटनभन्दा अरू विकल्प हुन सक्दैन, किनकि प्रकृति र संस्कृतिले हामीलाई थुप्रै सम्पदा छोडेर गएको छ। त्यसको संरक्षण सम्वर्धन गर्दै त्यसलाई उपयोग गर्न सक्ने हाम्रो नीति, थिति र विधि मात्रै नपुगेको हो। हवस् त,
आजको यो एबिसी वाचबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। भोलि अर्को विषयमा फेरि बहस गर्नेछौँ। तबसम्मको लागि यहाँहरू सबैलाई नमस्ते।